हेलो, गुड मर्निङ सबैजनामा, नमस्ते, सेवा। अनि फेरि पनि स्वागत छ अरुण राई भ्लगमा तपाईँहरूलाई। अनि आज चाहिँ म बिहानै उठेँ अनि आज हाम्रो खर बाँध्ने कार्यक्रम छ बिहान बाउ छोराको। त्यसपछि चाहिँ सुँगुर काट्नु पनि जानु छ त्यहाँ दाईहरूकोमा। सुँगुर काटेर आएर सुँगुरको मासु पकाएर खाने होला। बेलुका फेरि उतै सेकुवा खाने भन्दै थिएँ, अब के हुन्छ, उता खाइएन भने यता बाउ छोरा खाइन्छ। उता फेरि काका घरमा हो। अनि फुपूहरू पनि हुनुहुन्छ नि त, अस्ति आउनुभएको फुपू। सो हामी उतै मासु पोलेर खाने सेकुवा भनेर अस्तिदेखि सल्लाह गरिराख्नु भएको थियो। सो उतै जान पनि सक्छु, अब गइएन भने त यहाँ पापासँग पकाएर पनि खान सकिन्छ अथवा पापालाई उतै पनि लान सकिन्छ, मम्मी मासु खानुहुन्न। सो त्यसरी बनाउन सकिन्छ। अनि आजको मेन कार्यक्रम भनेको चाहिँ खर बाँध्ने हो। खर बाँध्नुभन्दा अगाडि चाहिँ खाजा खाने हो। अनि म भन्नै पर्ने कुरा चाहिँ अबदेखि चाहिँ मम्मीको भ्लग चाहिँ मम्मीकै च्यानलमा आउँछ। सो मम्मीको च्यानल चाहिँ यो भिडियोभन्दा पछाडि एक दिन पछाडि अपलोड हुन्छ कि मम्मीको छिटो अपलोड हुन्छ थाहा भएन, तर मम्मीको भ्लग चाहिँ मम्मीकै च्यानलमा आउँछ है। सो मम्मीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म लिङ्क तल राखिदिन्छु अथवा मम्मीको यहाँ यता ट्याग गर्छु। अनि त्यही भन्दै अब आज चाहिँ अब चाहिँ खाजा खान्छौँ। मम्मीले भ्लग बनाइराख्नु भएको छ। मम्मीले चाहिँ बिहानैदेखि भ्लग बनाउनु भयो।
खै बन्यो कि बनेन हौ?
भन्यो होला नि हौ। इस, मम्मीलाई चाहिँ गोप्रो दिन्छु नि त म सधैँ। टक्कसँगले चाम्रे खाजा हो।
फटाफट आउँदैन अनि कि।
अटपट?
फटाफट आउँदैन भन्नु।
ए, फटाफट नआए नि भइगयो नि, के फरक पर्छ र। यसरी मम्मीको हातको चाम्रे खानु पाइन्छ है बिहान बिहानै घरमा चाहिँ।
अलिकति नुन कडा भएछ।
केमा?
के गर्नु र, यस्तै पनि खानै पर्यो।
ए, प्रेसर चेक गर्नुपर्ने, सुगर नि चेक गर्नुपर्ने।
यो कान्छालाई मन परिदिँदैन।
हो र?
हो, मिठो। ए, नुन अलिक चर्को देख्यो।
यहाँ खिचिदिनु त। हो, त्यसरी हो क्या?
खाजा पनि राम्रो देख्यो। मान्छे पनि भक्का देख्यो। भक्का परेको देख्यो। खाजा पनि भुक्क परेको थालमा।
यसरी चाहिँ
अब
टिम्बुर लाउनु भएछ नि त।
पेट एकदम गडबड गरेको गरेकै भयो, अनि म जेसुकै गर्छ भनेर टिम्बुर लगाएको। मिठो त हुँदैन होला नै, तैपनि सर्दी सोस्ने भनेर लगाएको, यसो करमर गरेर खाउँ न।
नुन चाहिँ भएर।
नुन चर्को भयो कि?
अब चाहिँ म सुँगुर काट्नु हिँडेको त्यहाँ पर दाइहरूकोमा। सुँगुर काट्न चाहिँ को को गइसक्नु भयो होला अगाडि, अनि जानु भएको छैन भने नि अब गएर काट्ने हो। सुँगुर चाहिँ कराएको छैन, कराएको भए चाहिँ मारिसक्यो भन्ने हुन्थ्यो होइन, कराएको छैन नि त, सो मारेको छैन होला, अब गएर मार्ने हो। दिउँसै भइसक्यो, के गर्ने अब। ए, ढालिसक्नु भएछ त।
ओहो, अरुण भाइ।
ढालिसक्नु भएछ त दाजु।
एउटा ऊ के? एउटा ऊ पनि बाँकी नै छ, कुनामा बसेछ, त्यो पनि लानु बाँकी नै छ दाजु।
सीमाले सुँगुर छोइहाल्यो।
के भन्छ, चिन्डो।
छुएँ सुँगुर चाहिँ।
के अरे, अस्ति मामाले लाँदा लाँदै बिर्सिनु भएछ कि क्या हो?
खाजा खाइसक्यो म त।
ओ नाति, आउनुहोस् भित्र।
ढिलो भाँच्ने खालको के। हामी चाहिँ यहाँ बेसार बनाउनु लागेको, अब सुँगुर रङ्गाउनुलाई तातो खोर्सानी लगाइदिउँ है।
कति हो?
अलिक हाल्नु न।
धेरै ठुलो पो छ त। म त छेरेँ नि।
हुन्छ दाजु। मामाले चाहिँ डोको बुन्दै हुनुहुँदो रहेछ यहाँ। मामा डोको लभर हो फेरि। दुईटा बुनिसक्नु भएछ त। त्योभन्दा चाहिँ यो बेटर बनाउनु भएछ है फेरि। ठिक छ।
कहिले खाने हो कि?
लाम्टा त काटिदिउँ न, लाम्टा काम छैन।
काटिदिउँ
काट्देऊ काट्देऊ।
तर नेममा चाहिँ होइन।
काटिदिउँ। दाजु पक्रौँ, यो हात काट्नु आउनु रहेछ यसरी। अब काट्नु
ल दाजुभाइले खोल्नु फुट्नु है त।
हुन्छ, टुक्राउँ अहिलेलाई पिस पिस।
त्यो स्टोन हुने त्यही हो अब।
धेर हुन्छ कि क्या खोलौँ? अलिकति राख्ने हो यो राख्ने।
8 गते अनि
अलि पुगेन भने निकालौँला।
त्यो पनि
यति चाहिँ काटौँ है।
त्यसो गर्दा पनि हुन्छ।
त्यो के रहेछ भन्नुहुन्छ भने नि
यो चाहिँ यहीँ बनाउने कुरा भयो, यहीँ बसेर यहीँ एकै मुष्ट खाउँ ल, किनभने
मान्छ।
साल दाजुले चाहिँ चया काट्दै हुनुहुन्छ।
कति वर्ष भयो नि त, उस्तै रहेछ त नि, उस्तै रहेछौ, खुसी लाग्यो।
साल दाजु त इभरग्रिन हो नि साल दाजु।
मासु ए म त प्लास्टिकको चाहिन्छ सोचिरहेँ।
म चाहिँ खोलम भुट्नको लागि आइया हौ, खोलमको लागि यहाँ लसुनको पात लिन आएको छु। जति गरे नि हुन्छ। ए अस्ति देवले बनाइदिएको थियो क्या,
होइन, त्यत्तिकै के मागेको होला खोइ गर्छ।
त्यहाँ सोल्टी आउनु भएको छ त, अनि रक्सी दिनु पर्यो नि।
दाजुले
ए
जाँते खानुहुन्छ।
अलिक पार्नु। के हो सोल्टीले बुन्नु भएको डोको अलिक यो चाहिँ सुधार भएको, त्यो चाहिँ अलिकति यो दोस्रो।
चिनो लगेर जानु।
अब अर्को बुन्ने सोल्टी जोपा हुन्छ ल। सोल्टीले बुन्नु भएको 3 दिनमा दुईटा बुन्नु भयो क्यार, राति पनि बुन्दै हुनुहुन्थ्यो होइन? जोप्पा
उपहार नलानु हुने,
जोप्पा
कहाँ लगेर बोल्नु त उता
सजाउनु नि।
कोठामा अरूलाई सजाउँदा के गर्छ के गर्नु डोको सजाउनु, अरूलाई धेरै नसकिने।
हजुर
एउटा दाल, सानो दाल पठाइदिउँ क्या पापाले बुनेको,
अँ लान्छु, मैले बिर्सेको।
लानुहुन्छ? म त्यहाँ घर भनिदिन्छु।
जोप्पा आउने साकेला उँभौलीमा क्या,
हुन्छ भन्नु न।
उँभौलीमा भन्नु पऱ्यो नि, त्यो त ठिक्कको क्या ठ्याक्क राम्रो हो।
मासु नढुकाउ है धुट्टीमा
यहाँ चाहिँ ढक तराजु बनाउँदै हो।
हजुर अरे प्लुसा त इकिवालाङ्गा जेम्मा प्लुसा है डक्टर
यहाँ
पुलिस फ्रोसा हो।
फ्रोसा फ्रोसा हो
खोल्नु र फुकाल्नुमा फरक छ होइन।
पछाडि
अगाडि पछाडि
फुपूले चाहिँ यो काठमाडौँ लगेर यो खुट्टाको अचार
यो अगाडिको यो पछाडिको पार्ट दुईटा टेस्ट लिएर हिराले गएर बनाउँछ केटोले, अनि बुहारीले पकाउँछ।
सुप जाडोमा नआउने हाम चाहिँ सम्झिने
म फोटो उसमा हाल्छु फेसबुकमा हेरेर, तिमीहरू चाहिँ मुख मिठाउनु।
भन्ने नि निनी कान्छे हाम चाहिँ
हजुर
ल
सम्झिने
ल, सम्झिने पानी छम्किने। ल
दुईजनाले चाहिँ यहाँ जोख्दै हुनुहुन्छ।
अझै ए बसीको कडा छ नि।
यो कान्छी कहिले पोलेर खाने हौ, राम्रो धोएर। ल यहाँ बङ्गुर काटेको करिब 15 धार्नीको अन्दाजी, 16 धार्नी कानखुर बाहेक 16 धार्नीको इस्टिमेसन छ।
16 धार्ने कानखुर 20 धार्नी गर्दा हुन्छ।
यहाँ भदैहरूले चाहिँ भाग लाउने काम गर्दैछन्। मासु चाहिँ धेरै वर्षमा मेरो माइतो जन्मघरमा चाहिँ यहाँ काटेको, आज भाउजूले पालिराखेको। यहाँ सबैजना यहाँ सोल्टी, हाम्रो मास्टर भदा, मेरो जेठी फुपूको कान्छा छोरा, तल भदै साइला, हाम्रो कुन भाइ रे अन्तरे, हाम्रो सार्की भदैको छोरा। ल यहाँ चाहिँ यस्तो छ है। टक्कै यो पुरानो चलन सुँगुर काट्ने यथावत रहेछ, मलाई याद आयो। यो अचानो कहिलेको हो? तराजु
ल लाम्टा हालौँ ल।
फोन आयो तपाईँको।
बिसौली दाजु, बिसौली।
त्यहाँ एउटा ऊ छ अहिलेको सानो करनाको टुक्रा।
मासु उठाइसक्यो अब बिसौली। यस्तो हुन्छ फेरि सुँगुर काटेको दिन चाहिँ मासु चाहिँ यस्तो किलो किलोमा हुन्छ हेर्नु नि है। ए घरभरि मासु चाहिँ भित्रै राखेँ म। अब हाम्रो चाहिँ बिसौली हो। कहाँ राख्नु हौ?
के भयो बाबु भाइ?
मासु हजुर। हाम्रो खोलम चाहिँ यहाँ रेडी हुनु आँटिसकेछ।
भइसक्यो
जाँडसँग टक्क खानुपर्छ।
खाइहालौँ न।
थोकै आउँछ नि हौ। Big master.
Signature माइती बाउलाई।
म चाहिँ बिग मास्टरै खान्छु।
धेरै वर्षमा आएको भएर भदै यो प्लास खोला है।
यो मासुको पैसा चाहिँ एक महिनापछि मात्रै तिरिन्छ हामी। हाम्रो चलन
1.5 महिनामा तिर्नुपर्छ, किनभने छेर्दा छार्दा अनि 5 20को 0 1 2 3 4 4 5 20को 0 2 2 4 16,000 हो।
हजुर हजुर, 16,000 हो।
16,000 हो।
16,000।
ल।
यसमै होइन रक्सी पनि।
यो चाहिँ दिँदा हुन्छ?
होइन, सुकुल आउँछ, सुकुलमा बस।
हुन्छ त्यो त निट दिनु हुने।
बहिनी काम कोसेली ल।
लु।
मास्टर भदैलाई ओ भदै लु।
पछाडिबाट दिनुभयो।
नखानु भन्ने पनि हजुरहरू नि। ल है त, माने त माने, आफू फुपूहरूले दिएपछि नखाइ भयो। लु बस्नु।
हुन्छ दाजु, नखानु भन्ने पनि तपाईँहरू नै अरे।
हाम्रो सोसीले चाहिँ खानुहुन्न हो।
मर्चा अनि मर्चा बेगरको जाँड हुन्छ। ल हरियो खोर्सानी मगाएको खै त्यो हाम्रो कामरेडलाई देखाउनु न। ए चनु, हरियो खोर्सानी ल्याउनु हौ, यता।
खोर्सानी यही छ।
यता आउनु न, काम छ।
बोसोले त डुबाउँछ त अहिले।
त्यसलाई त सुप भन्नुपर्छ, बोसो भन्नु हुँदैन।
मासु काट्ने।
अर्को।
आज चाहिँ यहाँ पिकनिक जस्तो भयो त यो त।
रन्जुको सगुन हो यहाँ।
रन्जुको सगुन भयो। मासु आउँदैछ है मेरो नि।
नि ऊ त हाडै खान्छ, त्यो कडा छ। भिडियो हो भिडियो। रन्जु बिना रन्जु बेहुली बिनाको सगुन रन्जुको। ल्याएको बाबालाई पनि मिस छ है, ल्याएको भए हुने हाम्रो पुसैलाई।
हुन्छ नि नि, ए भइहाल्छ।
उहाँ ससुराली आउन अत्यन्त चाहिराख्नु भएको अवस्था हो।
कस्तो रहेछ हौ? खानु चाहिँ केले?
त्यसरी खान यसले खाँदैछ, खतरनाक खाँदैछ।
कस्तो खाँदैन?
खोलौँ त। चिउरा।
ए
होइन यो होइन।
ए होइन, कति खान्छस्?
को छ यहाँ नखाने? ऊ यहाँ हाम्रो घरमा डिउ छ अलिकति, यो बाबुलाई।
दुईजना जुस माग्दैछ नातिले। चिउरा नखाएको चिउरा।
सक्यो।
तर उस छोडिदियो, मैले तल डेरासम्म जानु छ।
बाबुले चाहिँ लोकल जाँडसँग खाँदै हुनुहुन्छ, म चाहिँ वाइनसँग खाएको।
अनि नारायण
जाँडै मिठो थियो होला।
ऊ नारायण रहेछ, सबै व्यवस्था।
हाम्रै राजा भइरहने अलिक।
हो।
ल ल ल ल ल
म बिर्सिहालेछु है।
ल 20 भोलि पठाइदिउँ न त। हामी घरमा चाहिँ 8 बोल मात्रै खाउँ, उता 3 8 बोल। होइन हुन्छ नि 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 केटीकेटीले एकसाथ खाँदैन हो नि, हुन्छ। लुङ्गी फेरेर आउनु है मेरो बिहामा भनेको होइन।
ल सबैजना बिस्तार है त।
केटा यसो गर्नुपर्ने होला, गाडी अब रोड भुले।
ए छै गर्नुपर्ने होइन, पुर्खाहरूलाई चढाउने।
पर्दैन
ल कुमारी हिजै पुगेको काठमाडौँ मानिने बोलाउँछु।
पहिला यो मात्रै खान्छ, अहिले अलिकति मोडिफाई भएर चिउरा र भुजा। ल धन्यवाद पाल्नेहरूलाई।
ल ल ल ल दाजुलाई डिस्टर्ब भएन खानै रहेछ कुखुराले।
म गएर टेक्निक लिएर आउँछु, फेरि जाउँला न।
कहाँ पो गयो सुरेन्द्र भदै?
कलेजो त अब अघि नै मारिहाल्यो।
हामी चाहिँ अब यहीँ डेवा खान आँटेको। डेवा भनेको चाहिँ ढिँडो हो, तर मलाई ढिँडो नदिने रे।
बुढासँग पल्टेर
अलिकति ढिँडो हाल्दैन साइडमा, फोटो राम्रो देख्दैन होला फेरि।
ल ढिँडो खाइन्छ।
तपाईँ चाहिँ यति मात्रै?
म त यति धेरै खायो भने मलाई
किन? पल्टाएर पल्टाएर होइन बेहोसै बनाइसक्नु भयो त त्यसलाई त।
मलाई त ऊ हुन्छ कि बिसाउँछ नि।
ए हो,
कोदोकोले मात्रै बिसाउँछ, यो फापरसँग मिसाएको हो कि, त्यही भएर यसले चाहिँ बिसाउँदैन।
ठिक छ त्यसो भए।
के अरे यिनीहरूले मासु मात्र
नुन छैन?
के भयो?
मासुको पिसमा चाहिँ नुन हालेछन् मरेर।
मलाई के थाहा?
यसले ढिँडो खाँदैन हौ।
सानो डुबा खानु भने त्यो भए के
नखाए नखाऊ अरे। होइन म खान्छु अलिकति।
अँ खाना खाइसक्नु मैले। यसले ढिँडो खान्छ,
खोइ त लु तपाईँ
यसले ढिँडो खाएको हेरौँ हेरौँ।
सिक्दैछु
निनीको अगाडि त बसिरहेको छु।
उयो
छोपको डब्बा कता हो कता?
छोप थियो होला नि।
छोप त थियो छनु चाहिँ, तर डब्बा कता लगे मामले अस्ति। भुन्डी माथि खर्सानी हेर त छकरमाथि।
ओके नानीका प्लस
मेरो ढिँडो सेलायो भयो ल, अब यति नै ल। ल
किन खोर्सानी पनि दिएन, छोप पनि दिएन।
खोर्सानी हेर्दैछौ त्यसले। अहिले
यसले त हात आउने रहेछ नि त। म चाहिँ अब हिँडेको घर। यहाँ चिन्डो रहेछ, अगाडि अस्ति पापाहरूले नागी गर्दाखेरि छोड्नु भएको। अनि यो कुचो चाहिँ यो अम्लिसो चाहिँ कुचो बनाउनुलाई हो, पापाले बनाइदिनु हुने रे यहाँ दाजु र निनीलाई, त्यही भएर लाँदैछु। यसको कुचो अब बनाउनुहुन्छ पापाले, यहाँ बोकेर लगिदिँदैछु। अनि अब गएर भिडियो एडिट गर्छु, एडिट गरेर अपलोड गर्छु होला। सकेसम्म भरै नै भिडियो जाओस् भन्ने हो। अनि त्यसपछि भरै भात पकाएर खान्छौँ। तर अहिलेको भ्लग चाहिँ यतिसम्म नै होला। अब घर गएर इन्ड गर्छु म। अब चाहिँ म घर आइपुगेँ। अनि मम्मीले चाहिँ भिडियो बनाउनु छोड्नु भएछ। कति बनाउनु भयो त?
अहिले त त्यही पकाएको खाएको चाहिँ बनाएँ।
ए चामल किलाउनु आउनुभएको? ए धान यो कहाँ राख्नु कुचो? अब चाहिँ म घर पनि आइसकेँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। साथै मम्मीको भ्लगलाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।